कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यस कोचे नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईँहरूको लोकप्रिय भइसकेको च्यानलमा बोल्न पाइने भयो।
हिजो आज मुकुन्दजी केमा व्यस्त हुनुहुन्छ?
म अब जहिले पनि आफ्नो रहरको काम गर्ने, अर्को रहरको दाल उमाल्ने, कसैको करेलाको तिउन मिठै भए पनि मलाई चाहिएन, करलाको काम नगर्ने, खुसीको पर्यो आफ्नै तालमा उडेको छु। यही अब फेसबुक, ट्विटर, सामाजिक सञ्जालमै मान्छे एउटा हावादारी हिसाबले उडिरहेका हुन्छन्, सत्य त्योभन्दा अन्त कतै होला भनेर आफ्ना दाबीहरू गरिरहेको हुन्छु, त्यसमै व्यस्त छु।
तपाई राजनीति नै गर्छु भनेर हिँडिरहनु भयो, कुनै पार्टीले पनि तपाईलाई जिम्मेवारी पद दियो भने तपाई के गर्नुहुन्छ?
ठ्याक्कै अब यो हाइपोथेटिकल एउटा काल्पनिक प्रश्न भयो। म अरू पार्टीको जिम्मेवारी लिने खालको मेरो छवि पनि भएन। म आफै जिम्मेवारी सिर्जना गरेर बरु मातहतका साथीभाइलाई जिम्मा दिने हुँ। यहाँ जसले तसले पार्टी खोलिरहेका छन्, च्याउसरी पार्टी उम्रिँदै कुहिँदै भइरहेका छन्। मेरो मेचीकाली चिनिएको, पहाड मधेस फैलिएको एउटा राष्ट्रिय छवि मुकुन्द घिमिरेको, मुकुन्देको वरिपरि मेरो एक्लो बृहस्पति अहिले भए पनि मेरा सेटेलाइटहरूसँगको मेरो सङ्गठन हुन्छ। अब अहिले अरू कसैको पार्टीमा म अट्दैन। एउटा मूल बाटोमा लसक लसक लस्किने हात्ती चाहिँ कुनै सर्पको दुलामा, मुसाको दुलामा छिर्दैन। म उनीहरूको पार्टीमा जान्न, बरु उनीहरूकै जस्तो म पार्टी बनाउँछु। अनि जिम्मेवारी चाहिँ मैले चाहिँ बाँड्ने हो, उनीहरूबाट माग्ने। म चाहिँ यो जनतामा टेकेको तल बस उसमा धरातलमा आधार बनाएको मान्छे, निधार त थापौँला तर जनतासँग थापौँला, चुनावमा जाउँला। अहिले कुनै स्थापित नेताहरूकामा ल मैले काम पाइनँ तिमीले जागिर देऊ भनेर चाहिँ म जाँदैन, बरु त्यो उनीहरूको जस्तै पार्टी गठन गर्छु।
हस् त, तपाई व्यस्तता भए तापनि हाम्रो यस कोचे नेपाल युट्युब च्यानललाई समय दिनुभएकोमा धन्यवाद।
अब साह्रै खुसी छु, समाजका सबै कुराहरूमा टिप्पणी गर्न पाइयो। यिनै सानातिना कुराबाट म पनि इस्टाब्लिस भएको मान्छे हुँ। अरूले फालेका दुःखी तिर्की भेला पारेर सेकेन्ड्स मिलाएर म्यारिज पार्ने एक खालको यो सामाजिक बिहेतिर पनि जोड्न सकिन्छ। साधारण कुरा गरेर जनताका रुचिका कुरा सबै अन्तरङ्ग तपाईँसँग बोल्न पाइयो, यसमा म धेरै खुसी भएँ। धन्यवाद छ।